आजको श्रृङ्खलामा हामी च्याट जिपिटीबाट नेपाली रोमन सपोर्ट गर्छ कि गर्दैन भनेर हेर्दैछौँ। विशेष गरी च्याट जिपिटी र दिपसिक एआईमा नेपाली रोमन सपोर्ट गर्छ कि गर्दैन भनेर हेर्दैछौँ। तपाईँको लागि यो लाइभ प्रुफ हामी देखाउँदैछौँ। यति बेला हामी च्याट जिपिटीको इन्टरफेसमा छौँ। म यहाँ टाइप गर्दैछु। मैले च्याट जिपिटीलाई सोधेँ, तपाईँले नेपाली रोमन सपोर्ट गर्न सक्नुहुन्छ? मैले यो लेखेको छु यसलाई। हो, म नेपाली रोमन नेपाङ्ग्लिस भन्दो रहेछ, सपोर्ट गर्न सक्छु। तपाईँको कुरा बुझ्न र लेखिदिन सक्छु, कति मद्दत गर्न सक्छु भनेर यसले भनेको छ। यसले नेपाली रोमन पनि सपोर्ट गर्दो रहेछ च्याट जिपिटीले है। मेरो बारेमा के थाहा छ भनेर मैले भने, म तपाईँको बारेमा धेरै कुरा थाहा छ। तपाईँ नवराज कार्की हो, जर्नलिजममा 15 वर्षदेखि संलग्न छु, रेडियो, टिभी, प्रिन्ट मिडियामा काम गरेको छु। तपाईँ कलियुग न्युज वेबसाइटको ओनर र एडिटर इन चिफ हुनुहुन्छ। तपाईँ घर यास्पा भट्टेडाँडा ललितपुर हो। अहिले तपाईँ युट्युब च्यानल स्माइल स्टोरी सुरु गर्न खोज्दै हुनुहुन्छ, जहाँ पर्सनल ब्लग, समय कमेडी, डकुमेन्ट्री कन्टेन्ट बनाउने विचार छ। तपाईँ सत्यवादी मान्छे हो, छुस्क र चाप्लुसी मन पर्दैन आदि इत्यादि कुराहरू यसले नेपाली रोमनमा दिएको छ। अब यसले लगभग च्याट जिपिटीले नेपाली रोमनमा पनि यसले सपोर्ट गर्दो रहेछ। तपाईँलाई मजाले यसले भन्दो रहेछ। त्यसबाट पनि तपाईँलाई विशेष गरी ल्यापटपमा अथवा प्रीति फोन्टमा तपाईँलाई नेपाली टाइप गर्न आउँदैन भने तपाईँले यो रोमनबाट पनि च्याट जिपिटीमा धेरै कुराहरू खोज्न सकिन्छ। नेपालीमै लेख्दा हुन्न र भनेर मैले भने, यसले नेपालीमा लेख्छ कि लेख्दैन हेरौँ। लेखिदियो। हो, नेपालीमै लेख्दा पनि हुन्छ। ल, यसले सर र मलाई लेखिदिएको छ। च्याट जिपिटीबाट धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ है। यसलाई तपाईँले दुरुपयोग भन्दा पनि सदुपयोग गर्नुभयो भने तपाईँका धेरै कुराहरू च्याट जिपिटीबाट हल हुने सम्भावना बढी छ। हुन त पछिल्लो समयमा विज्ञान प्रविधिहरूले धेरै फड्को मारिसकेको छ। यस्तो अवस्थामा एआई टुलहरूले तपाईँलाई धेरै मद्दत पनि गर्न सक्छ। मैले योभन्दा अगाडि धेरै अगाडि एउटा भिडियो बनाएको थिएँ, दिपसिक र च्याट जिपिटीमा के फरक छ भनेर। केही कुराहरू लगभग उस्तै उस्तै थियो। एआईले अहिले दिपसिक एआईले हामीले जति पनि शब्दहरू लेख्छौँ त्यसको पछाडि मुसुक्क हाँसेको एउटा इमोजी दिन्थ्यो। पछिल्लो समयमा त्यसलाई नै कपी गरेर च्याट जिपिटीले पनि त्यो इमोजी दिन थालेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यी कुराहरू मैले तपाईँलाई भने। अब हामी दिपसिकले चाहिँ नेपाली रोमन सपोर्ट गर्छ कि गर्दैन हेरौँ है त। यस्तो प्रकारको इन्टरफेस खुल्छ दिपसिकको। म यहाँ टाइप गर्छु, तपाईँले नेपाली रोमन सपोर्ट गर्नुहुन्छ भनेर मैले यहाँ टाइप गरेँ। हो, म तपाईँलाई नेपाली रोमनमा समर्थन गर्न सक्छु। नेपाली रोमन भनेको नेपाली भाषालाई रोमन अक्षर, इङ्ग्लिस अक्षर प्रयोग गरेर लेख्ने तरिका हो। यदि तपाईँलाई कुनै प्रश्न छ वा मद्दत चाहिन्छ भने कृपया मलाई थप जानकारी दिनुहोस् भनेर उसले भनेको छ। च्याट जिपिटी र दिपसिकमा एउटै मात्र सिमिलर भनेको सबै कुराहरू शुद्धसँग लेखिएको छ। नेपाली भाषा राम्रोसँग सपोर्ट गर्न सक्छ यी दुवै एआईहरूले, यी दुवै च्याटबटले मजाले नेपाली सपोर्ट गर्न सक्छ। अब यसलाई चाहिँ सोधौँ। च्याट जिपिटीलाई त मेरो बारेमा धेरै कुराहरू थाहा रहेछ। सायद यसले वेबसाइटहरू मैले पहिला समाचारहरू लेख्दाखेरि च्याट जिपिटीकै मद्दतबाट नै मैले कतिपय कुराहरू लेख्ने गरेको थिएँ। यसलाई म सोध्छु, मेरो बारेमा के थाहा छ भनेर म सोध्छु। म तपाईँको बारेमा व्यक्तिगत जानकारी राख्दिनँ किनभने मैले तपाईँको डाटा सङ्ग्रह गर्ने क्षमता छैन र यो गोपनीयताको नीति पालना गर्ने मेरो उद्देश्य हो। यदि तपाईँले मलाई कुनै विशेष जानकारी वा प्रश्नहरू साझा गर्नुभयो भने म त्यसलाई सम्झन सक्छु, तर यो केवल यस च्याट सत्रभर मात्र हुन्छ। यदि तपाईँलाई कुनै विशेष मद्दत चाहिन्छ भने कृपया मलाई थप जानकारी दिनुहोस् भनेर उसले भनेको छ। व्यक्तिगत विवरणहरू सकेसम्म एआईलाई नदिँदा राम्रो हुन्छ। तपाईँले पनि नदिनु होला, मैले पनि दिएको छैन। यदि दियो भने यसले कहिले पनि बिर्सिँदैन, इन्टरनेटमा भएका कुराहरू कहिले पनि डिलिट भएर जाँदैन। यति कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। मोटामोटी रूपमा नेपाली रोमनमा पनि एआई र दिप्सिकले सपोर्ट गर्ने रहेछ भन्ने कुरा हामीले लाइभ प्रमाणित गरेर पनि हेऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा तपाईँको र हाम्रो भेट हुने नै छ। आजको लागि भने बिदा दिनुहोस्। हस्त नमस्कार।